श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली देख्दा। गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा होस गर नेपाली हो, देशै गुम्ने दिन आइसक्यो। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, देश हामी सबैको हो, मिलेर बनाउनु पर्छ। होस गर नेपाली हो, देशै गुम्ने दिन आइसक्यो। भन्दै
धरानका मेयर हर्क साम्पाङ र मेरो बेला बेला फेसबुक कमेन्टमा बहस हुने गर्दछ। एकपटक त उहाँले स्ट्याटसै लेखेर भन्नुभयो, रोशन भाइ तिम्रो किता के हो क्लियर गर्नु पर्यो, जसको जवाफमा मैले भिडियो नै बनाएर भनिदिएँ। हर
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। हो कि होइन? सबैले भन्नु त, हो कि होइन? देशभक्तिका साथ श्रमदान हुन्छ, श्रमदान हुन्छ भने देशभक्ति हुन्छ। यो देशको ढुङ्गा माटो, यही देशको कर्म।
ठाउँमा हर्क साम्पाङलाई हेर्नुहोस् त, यही व्यवस्थाभित्र बसेर पनि मजाले काम गरिरहेका छन् भनेपछि अब आउने 84 को स्थानीय निर्वाचनमा देशको 753वटै पालिकामा हर्क जस्तै कामलाई माया गर्ने मान्छे छानौँ न, सकिएन त कुरा। अब फेरि यति भन्दै गर्दा धरानमा आन्दोलन हुँदै नहुने भन्ने चाहिँ होइन। हर्क साम्पाङको पक्षमा वा भनौँ उनैको नेतृत्वमा त्यहाँ विभिन्न किसिमको आन्दोलनहरू हुने गरेको छ। भन्नुको अर्थ मेयर साम्पाङको कति बानीहरू मलाई मन पर्दैन, तरै पनि म उहाँलाई सधैँ सम्मान गर्ने गर्छु, किनभने उहाँले एक दिन भन्नुभएको थियो, नेपालमा नेताहरूले युवाहरूलाई ढुङ्गा हान्न सिकाए, तर मैले ती युवाहरूलाई ढुङ्गा बोक्न सिकाएँ। नेपालमा नेताहरूले युवाहरूलाई अरूको खुट्टा तान्न सिकाए, तर मैले ती युवाहरूलाई जनताको हितको लागि जङ्गलमा पाइप तान्न सिकाएँ। मेयर साम्पाङको यो भनाइ आजभोलि यसो सोचिरहेको छु अनि लाग्छ कुरा त एकदमै ठिक हो, किनकि तपाईँ हामी सबैको एउटै चाहना छ, जसरी
आफू आफू भएर नभराउने हो।
धरानको जनताको दिमाग टोटली चेन्ज गरिदिनु भएको छ कि नगरी काममा पुग्दैन खान साँझ र बिहान, नगरी श्रममा बन्दैन देश पूर्व र पश्चिममा भन्ने हो। यसै कारणले गर्दा हर्क साम्पाङको केही बानीहरू मन नपरे पनि म उहाँलाई सधैँ सम्मान गर्ने गर्छु, जसमा हर्क साम्पाङको अनुहारलाई हेरेर होइन कि उहाँको विचार र त्यसलाई कार्यान्वयन गराउने तरिकालाई देखेर। त्यस
तपाईँ हाम्रो यो जोस कहिले पनि नघटोस्, तपाईँ हाम्रो यो एकता कहिले पनि नटुटोस्। सबैजनालाई आह्वान गर्न चाहन्छु, हामी अब सबै मिलेर बनाउनुपर्छ यो देश कि सर्दैन। राइट, सबै मिलेर काम गर्नु, अल्छी गरेर हुँदैन। पसिनाले मात्रै बन्छ यो देश, पसिनाले मात्रै फुल्छ र फल्छ यो देश। है, गफले हुने भए त म पनि घरमा बसेर गफ गरिरहन्थेँ होइन, दिनभरि रातभरि गफ गरिरहन्थेँ, तर गफले देश बन्दैन, बन्छ त देश पसिनाले बन्छ। त्यो पसिना बगाउन आहा, लु साह्रै रमाइलो, साह्रै।
ढिला चाँडो देशको बागडोर सम्हाल्ने जिम्मा उहाँले पाउनुहुनेछ।
विदेशीले बचाउँदैनन् हाम्रो देश संसार, विदेशीले बचाउँदैनन् हाम्रो देश संसार।
अबको 5 देखि 10 वर्षमा त नेपाल बन्दैन त, आखिर असम्भव के नै छ र? एकजनाले सिङ्गो 753वटा पालिका बनाउन पो समय लाग्छ, तर 753 जनाले बनाउँदा त के नै समय लाग्छ होइन र? अनि धरानको मेयरले सक्ने कुरा अन्तको मेयरले नसक्ने भन्ने पनि हुँदैन। अनि अब मलाई भन्नुहोस्, देश बनाउनको लागि टाउको फुटाउने, ढुङ्गा हान्ने, घर जलाउने, गाडी जलाउने गर्नुपर्ने रहेछ त? यसो नगरी अनि श्रम गरेर पनि देश बन्ने रहेछ नि, होइन त? अझ
संविधान पनि हो, कन्सर्ट पनि हो यो। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरे सबै मिली बनायो देश, श्रम गरे सबै मिली बनायो देश।
आज सडकमा गणतन्त्र जिन्दाबाद भन्दै हिँड्नेहरू होस् या राजतन्त्र जिन्दाबाद भन्दै हिँडिरहेकाहरू होस्, सबै नागरिकको एउटै चाहना छ, जसरी हुन्छ हाम्रो देश नेपाल बनोस्।
ढिलो भयो, ढिलो। यस्ता नाथे छाता किन ओढेको?
आगो त्यहाँ आएन त।
कहिले पाए
यस्तो तातो घाममा होइन, गाह्रो छ।
यस्ता नाथे छाता किन ओढेको?
हेलो।
यस्तो तातो घाममा होइन, गाह्रो छ।
फेरि हाम्रो धरती गाउने हो त एकचोटि। ल। कन्सर्ट संविधान पनि हो, कन्सर्ट पनि हो यो। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरे सबै हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। ल हात चलाएको चलाएकै चलाएको चलाएकै है। आहा, ल देश आफै बन्दैन गाली गर्दै अरूलाई, आफै गरौँ अझै सच्याएर आफैलाई। अरूलाई गाली गरेर देश बन्छ त? देश आफै बन्दैन गाली गर्दै अरूलाई। देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ अझै सच्याएर आफैलाई। हातेमालो गरौँ अझै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देश संसार। विदेशीले बचाउँदैनन् हाम्रो देश संसार। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
यस्तो शीतल हावामा बस्नु पाउँदा पो आज चाहिँ बृहत रूपमा हाम्रो साम्राज्य हुनुहुन्छ। हेलो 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 हाम्रो स्वतन्त्र दिदीबहिनीहरू, ल ल है ल ल हाम्रो नानाहरू हेलो हेलो सबैजनालाई हेलो। ल हाम्रो दिदीबहिनीहरू सबैजना एक ठाउँमा बस्नु भएछ है। ल हेलो हेलो ल ल हेलो नानाहरू स्वागत ल हजुरलाई पनि धन्यवाद। ल क्याप पनि फेरि हाम्रो दिदीबहिनी एउटै एउटै छ होइन? ओहो अन्त फेरि लस्करै बस्नु भएछ होइन? ल स्वतन्त्र दिदीबहिनीहरू ल हेलो हेलो नमस्कार है, नमस्कार नमस्कार। ल है ल हेलो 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 नमस्कार नमस्कार। ल भयो भन्दैछ, भयो
देश बन्दैछ। तपाईँहरूलाई लाग्ला ट्रेन, तर ट्रेन होइन यो देश है। तपाईँ हाम्रो यो जोस कहिले पनि नघटोस्, तपाईँ हाम्रो यो एकता कहिले पनि नटुटोस्। सबैजनालाई आह्वान गर्न चाहन्छु, हामी अब सबै मिलेर बनाउनुपर्छ यो देश कि सर्दैन। राइट, सबै मिलेर काम गर्नु, अल्छी गरेर हुँदैन। पसिनाले मात्रै बन्छ यो देश, पसिनाले मात्रै फुल्छ र फल्छ यो देश है। गफले हुने भए त म पनि घरमा बसेर गफ गरिरहन्थेँ होइन, दिनभरि रातभरि गफ गरिरहन्थेँ। तर गफले देश बन्दैन, बन्छ त देश पसिनाले बन्छ। त्यो पसिना बगाउन तयार हो तपाईँहरू? आहा, लु साह्रै रमाइलो, साह्रै रमाइलो, धन्यवाद। अब गीत सुन्दै सुन्दै नाच्दै र गाउँदै ल।
ल दर्शक महानुभावहरू यहाँनिर गीत गाउँदै नाच्दै गाउँदै काम भइरहेको छ। ल ल है ल है ल ल ल, यसरी चाहिँ यहाँनिर सुरु भएछ। हाम्रो दाजुहरू यहाँनिर हुनुहुन्छ होइन? नमस्ते दाजुहरू। ल, पसिनाले लत्रक्कै हुनुहुन्छ हाम्रो दाजु। नमस्ते नमस्ते। ल है, ल है, ल है। हाम्रो चाहिँ ड्रेन बनाउने संस्कृति छ होइन? ड्रेन बनाउने संस्कृति छ। ल ल है, ल है, ल है, ल है, ल है। यसरी हाँस्दै नाच्दै गाउँदै ड्रेन बनाएको हामीले देख्न सक्छौँ यहाँनिर। नारायणकोटको ड्रेन अब अन्तिम सेकेन्ड लास्ट जस्तो देखिन्छ। ल, अहिले चाहिँ यहाँनिर आरसिसी गर्दै हुन्छ भने पिसिसी पनि हुन्छ होला। ल ल ल
श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा होस गर नेपाली हो, देशै गुम्ने दिन आइसक्यो। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, देश हामी सबैको हो, मिलेर बनाउनु पर्छ। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो भन्दै थियो कि बुझ्नुभयो? औरखी बन्नुपर्छ। हावामा चाहिँ सुती राखेर हुन्छ? सुती राखेर देश बन्ने हो भने म पनि गएर सुत्छु। सब फर्की गएर सबैजना सुतौँ न त। बन्छ देश सुतेर? बन्दैन। फेरि सुत्ने हो यो गीत एकचोटि। ल समीरजी ट्र्याक प्लिज, त्यो यता ल्याउनु, यहाँ अलि उचाइमा राख्नु। यतापट्टि ताली कम भयो, त्यतिमा ताली बजाउने टोली यता हो, यहाँ ट्र्याक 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 बजाउनुपर्छ। त्यो यता यहाँ डियामा खोइ ताली खोइ, ट्र्याक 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 ट्र्याक।
श्रम गरौँ नेपाली हो, लाज गर्ने श्रम गर्ने दिन आइसक्यो भन्दैछ गीतले। देशभक्तिका साथ श्रमदान हुन्छ, श्रमदान हुन्छ भने देशभक्ति हुन्छ। यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन श्रम, देशमाथि उठाउन श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रूपी लह फलाऊ यो देश, श्रम रूपी लह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
कहिले फोहोर टिप्दै नालामा, कहिले ढुङ्गा बोक्दै खोलामा, कहिले फोहोर टिप्दै नालामा, ढुङ्गा बोक्ने फोहोर टिप्ने देशको सच्चा सपुत, ढुङ्गा बोक्ने फोहोर टिप्ने देशको सच्चा सपुत, देशप्रतिको यस्तै भाव सदा रहोस् देशको यस्तै साधना होस् कहिले ढुङ्गा बोक्ने खोलामा, कहिले फोहोर
देश बनाउने
दुईटा मात्रै लाइन बनाउनु नि अब त।
देश बनाउने हाम्रो श्रमदान, देश बनाउने हाम्रो अभियान।
धरानका मेयर हर्क साम्पाङ र मेरो बेला बेला फेसबुक कमेन्टमा बहस हुने गर्दछ। एकपटक त उहाँले स्ट्याटसै लेखेर भन्नुभयो, रोशन भाइ तिम्रो किता के हो क्लियर गर्नु पर्यो। जसको जवाफमा मैले भिडियो नै बनाएर भनिदिएँ, हर्क दाई मेरो किता क्लियर छ, सत्यको साथ दिने, त्यसमा चाहे हर्क साम्पाङको सपोर्ट गर्न परोस् या विरोध। सायद यो घटना तपाईँहरू कतिजनालाई अझै पनि याद नै होला। भन्नुको अर्थ मेयर साम्पाङको कति बानीहरू मलाई मन पर्दैन, तरै पनि म उहाँलाई सधैँ सम्मान गर्ने गर्छु। किनभने उहाँले एक दिन भन्नुभएको थियो, नेपालमा नेताहरूले युवाहरूलाई ढुङ्गा हान्न सिकाए, तर मैले ती युवाहरूलाई ढुङ्गा बोक्न सिकाएँ। नेपालमा नेताहरूले युवाहरूलाई अरूको खुट्टा तान्न सिकाए, तर मैले ती युवाहरूलाई जनताको हितको लागि जंगलमा पाइप तान्न सिकाएँ। मेयर साम्पाङको यो भनाइ आजभोलि यसो सोचिरहेको छु अनि लाग्छ कुरा त एकदमै ठिक हो, किनकि तपाईँ हामी सबैको एउटै चाहना छ, जसरी हुन्छ हाम्रो देश नेपाल बनोस्। आज सडकमा गणतन्त्र जिन्दाबाद भन्दै हिँड्नेहरू होस् या राजतन्त्र जिन्दाबाद भन्दै हिँडिरहेकाहरू होस्, सबै नागरिकको एउटै चाहना छ, जसरी हुन्छ हाम्रो देश नेपाल बनोस्। अनि एकपटक यसो सोच्नुहोस् त, हाम्रो देशमा 753वटा पालिकाहरू छन्। अनि जसरी धरानमा मेयर हर्क साम्पाङले त्यहाँको स्थानीय जनतालाई साथमा लिएर श्रमदान गराएर हुन्छ कि चन्दा उठाएर हुन्छ कि माथि केन्द्रसँग झगडा गरेर हुन्छ कि आफ्नो पालिका बनाउनतिर लागि परेका छन्, नेपालको बाँकी 752वटा पालिकाका मेयरहरूले पनि आफ्नो आफ्नो पालिका बनाउन त्यसरी नै लाग्ने हो भने अबको 5 देखि 10 वर्षमा त नेपाल बन्दैन त। आखिर असम्भव के नै छ र? एकजनाले सिङ्गो 753वटा पालिका बनाउन पो समय लाग्छ, तर 753 जनाले बनाउँदा त के नै समय लाग्छ होइन र? अनि धरानको मेयरले सक्ने कुरा अन्तको मेयरले नसक्ने भन्ने पनि हुँदैन। अनि अब मलाई भन्नुहोस्, देश बनाउनको लागि टाउको फुटाउने, ढुङ्गा हान्ने, घर जलाउने, गाडी जलाउने गर्नुपर्ने रहेछ त? यसो नगरी अनि श्रम गरेर पनि देश बन्ने रहेछ नि, होइन त? अझ यो सँगै हर्क साम्पाङलाई सम्मान गर्नुको अर्को एउटा मुख्य विषय, यदि सम्भवतः यो देशमा हर्क साम्पाङ भन्ने मान्छे नजन्मिएको हुन्थ्यो भने सायद यो श्रमदान गरेर पनि देश बन्छ भन्ने नजिर हाम्रो देशमा बस्दैन पनि थियो होला। किनकि अहिले हेर्नुहोस् त, सबै नेताहरूले देश बनाउने नाउँमा तपाईँ हामी सोझा साझा अनि गरिबका छोराछोरीहरूलाई अनेक तरिकाले प्रयोग गरिरहेका छन्, तर कुनै पनि नेताले आजसम्म ती युवाहरूबाट देशको लागि केही सकारात्मक काम गराउन सकेको छैन। तर त्यही ठाउँमा हर्क साम्पाङलाई हेर्नुहोस् त, यही व्यवस्थाभित्र बसेर पनि मजाले काम गरिरहेका छन् भनेपछि अब आउने 84 को स्थानीय निर्वाचनमा देशको 753वटै पालिकामा हर्क जस्तै कामलाई माया गर्ने मान्छे छानौँ न, सकिएन त कुरा। अब फेरि यति भन्दै गर्दा धरानमा आन्दोलन हुँदै नहुने भन्ने चाहिँ होइन। हर्क साम्पाङको पक्षमा वा भनौँ उनैको नेतृत्वमा त्यहाँ विभिन्न किसिमको आन्दोलनहरू हुने गरेको छ। तर अरू ठाउँमा हुने आन्दोलनमा युवाहरूको हातमा पार्टीको झन्डा वा कसैको फोटो, ब्यानर, अझ हातमा ढुङ्गा, मुढा, रड, लौरो हुने गर्दछ। तर धरानमा हुने आन्दोलनमा भने नागरिकको हातमा बेल्चा, गैती, साबेल हुन्छ। भयो त अब भनेको हर्क साम्पाङले अहिले धरानको जनताको दिमाग टोटली चेन्ज गरिदिनु भएको छ कि नगरी काममा पुग्दैन खान साँझ र बिहान, नगरी श्रममा बन्दैन देश पूर्व र पश्चिममा भन्ने हो। यसै कारणले गर्दा हर्क साम्पाङको केही बानीहरू मन नपरे पनि म उहाँलाई सधैँ सम्मान गर्ने गर्छु, जसमा हर्क साम्पाङको अनुहारलाई हेरेर होइन कि उहाँको विचार र त्यसलाई कार्यान्वयन गराउने तरिकालाई देखेर। त्यसैले भन्छु आम युवाहरूलाई, यदि यो देश साँच्चै बनाउने हो भने वा बनेको हेर्न मन छ भने टाउको फुटाएर होइन, यही टाउको भित्र भएको गिदी चेन्ज गरौँ अनि बन्छ देश। खैर बाँकी मेयर साम्पाङले आफ्नो केही कमी कमजोरीहरूलाई सुधार्दै आफूलाई अनुशासनको घेरामा राख्न सकेको खण्डमा ढिला चाँडो देशको बागडोर सम्हाल्ने जिम्मा उहाँले पाउनुहुनेछ। आजको यो भिडियो कस्तो लाग्यो र मैले यहाँ उठाएका विषयहरू कस्तो लाग्यो? देश बनाउनको लागि टाउको फुटाउने होइन, टाउको भित्र भएको गिदी चेन्ज गर्नुपर्छ, यानि कि हामी युवाहरू सचेत बन्नुपर्छ भन्ने विषय तपाईँलाई पर्सनली कस्तो लाग्यो? तपाईँको विचार जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।
सक्छ त अब धराने जनतालाई सक्दैन नि फेरि। यो हो असली धराने जनताको पावर, 24 our. यस्तो अब हामी श्रम गरेरै विरोधीहरूको नाक भाँचिन्छौँ। त्यही हो हाम्रो असली पावर।